ल आज चाहिँ हामी मेरो आफ्नै मामा गाउँ आएको छु साथी हो। ऊ माथि सबै घर यता चाहिँ भ्याइयो, 9-10 घर। अब एउटा माथि ऊ त्यो माथि छ, त्यहाँ चाहिँ म जाँदैछु है साथीहरू। बाटो त दामी रहेछ ल। अब घर दैलो गर्दै आउने क्रममा चाहिँ हामी ठ्याक्कै यो हाम्रै आबुखैनी गाउँपालिका वार्ड नम्बर 3 स्थित हाम्रो चाहिँ यो मामा गाउँ हो, धारापानी भन्ने ठाउँ।
हाम्रै मकै हो नि यो। के अरे हैजामा घाम लाग्ने हो।
अब यहाँ चाहिँ हाम्रो एकजना मामाको छोराले चाहिँ मही खाएर जानु भन्नुभयो।
अब प्रधानमन्त्री बन्ने हो अहिलेको प्रतिनिधि सभाको चुनाव हो।
हामी चाहिँ अब एकदम अर्ग्यानिक मही चाहिँ खाँदैछ है साथी।
गाविसको वैशाखमा हो।
ल अर्ग्यानिक मही पनि आइपुग्यो।
हाम्रो सबै क्षेत्रमा अब भोट हालेर जितायो भने हर्क साम्पाङ हो कि प्रधानमन्त्री बन्ने।
अर्ग्यानिक मही।
गाईको ऊ भयो भने ऊ हुन्छ।
ए
खाना खाएर हिँड्नु भएको?
हजुर, खाना खाएर हिँडेको हो। म चाहिँ राणा मगर हो, गङ्गा राणा हो मेरो नाम। म हिजो पोखराबाट आएको उहाँलाई सहयोग गर्न, तपाईँहरूकै गाउँले भाइलाई राजु गुरुङले, उहाँको मामली गाउँले तल माइला
एकदम राम्रो छ।
तपाईँ राणा पऱ्यो?
हजुर राणा
हाम्रो चाहिँ यो पारी मेरो मामा गाउँ हो साथी हो। यो भाग्यो भने त हामी चाहिँ अब यहीँ जाने हो। ल अहिले चाहिँ हामी धारापानीमा छौँ के अरे, यो नि मेरो मामा गाउँ नै हो। अब एकछिनपछि हामी भागै जाँदैछौँ साथीहरू। हामी चाहिँ घर दैलो कार्यक्रम गर्दै गर्दै अब गाउँ गाउँमा हिँड्दैछ हाम्रो। अब के अरे म त नामै
गङ्गा राणा।
हाम्रो गङ्गा राणा दाई हुनुहुन्छ, उहाँ पोखरादेखि चाहिँ मलाई चाहिँ सहयोग गर्न आउनुभयो। आज हामी चाहिँ मामा गाउँतिर डुल्दैछ है साथी।
जय माटो।
ल जय माटो। ए डुलिरहेको छ। हामी चाहिँ अहिले ठ्याक्कै मामा गाउँ चाहिँ आइपुगेछौँ हामी। मेरो मामा गाउँ भागे भन्ने ठाउँमा चाहिँ म आइपुगेँ साथीहरू। ल ए अब हो पारिपट्टि चाहिँ गोर्खा जिल्ला भयो। अहिले चाहिँ हाम्रो मामा गाउँ हिँडिरहेको छु म। सरल आएर एकजना मेरो साथी हुनुहुन्छ यहाँ घरमा। यसरी नि आज त यहाँ घरमा आएको छु, कोही छ कि छैन हेर्नु पऱ्यो। मान्छे कोही पनि हुनुहुन्न यहाँ त, ताल चाहिँ लगाएर रहेछ। ल माथि जानु पऱ्यो अब। ओहो नमस्ते बहिनी।
नमस्ते, भिगो छ गर्ने भर्खर आइपुग्यो।
हिजो छ है। म चाहिँ हर्क साम्पाङको पार्टीबाट, श्रम संस्कृति पार्टीबाट अहिले तनहुँ क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार।
हजुर। ए
अब चुनाव चिन्ह माटो लिएर आएको छु कि यसपालि माटो।
हजुर,
अब बहिनीले यसो सहयोग गर्नु पऱ्यो, माटोमा भोट हालेर। यस्तो हो माटो चुनाव चिन्ह, अञ्जलीभरिको माटो हो।
ल
अब बहिनीले भोट हालेर चाहिँ सहयोग गरिदिनु होला।
ल,
कस्तो लाग्छ हर्क साम्पाङ चाहिँ?
राम्रै लाग्छ नि।
राम्रो छ नि है।
राम्रै भन्नु पऱ्यो नि, अब राम्रै गरिरहेको के अरे।
अब धरानमा मेयर हुँदाखेरि अब धरानलाई धेरै विकास गर्नुभयो होइन, धेरै राम्रो राम्रो काम गर्नुभयो। अब धरानलाई मात्रै नभइकन पुरा देशलाई नै विकास गर्छु, देशलाई नै राम्रो गर्छु भनेर चाहिँ उहाँले पार्टी खोलेर चाहिँ अहिले अब 77 जिल्ला अब नेपालभरि नै उहाँले चाहिँ अब धरानको जस्तै विकास गर्ने भनेर चाहिँ अब पार्टी खोलेर अगाडि बढ्नु भएको के अरे होइन। म राजु गुरुङ, तनहुँ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष उम्मेदवार अहिलेको हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीबाट चाहिँ म अहिलेको उम्मेदवार हो क्या। त्यही तपाईँहरूको घर आँगनमा घर दैलो कार्यक्रम गर्दै हिँडेको।
हजुर।
हाम्रो चुनाव चिन्ह चाहिँ माटो हो।
निम्तो दिनु आएको हो हजुरहरूलाई।
अब यसपालिको भोट चाहिँ यसो माटोमा हालेर सहयोग गर्नु होला। चुनाव चिन्ह चाहिँ हाम्रो अञ्जलीभरिको माटो हो कि यो चुनाव चिन्ह हो, यसो सहयोग गर्नु होला। लिनु बज्यै, बज्यै नै पर्छ है। अब उहाँले चाहिँ धरानमा धेरै राम्रो राम्रो विकासहरू गर्नुभयो होइन।
जागे जा मिठा झाला थुप्रो ऊ मलाई मिठा आएर झाले ताला।
अब मेयर हुँदाखेरि अब पुरा देशलाई विकास गर्छु भन्दाखेरि चाहिँ अब मेयरको पदलाई छाडेर चाहिँ उहाँले पार्टी खोल्नुभयो, नयाँ पार्टी श्रम संस्कृति पार्टी।
पुरा देशलाई नै विकास गर्छु भनेर चाहिँ हिँड्नुभयो। एकदम राम्रो राम्रो सिद्धान्तहरू एजेन्डाहरू लिएर हिँड्नुभयो। त्यही भएर हामी पनि उहाँकै एजेन्डा र सिद्धान्त लिएर चाहिँ अगाडि बढ्दैछौँ के अरे, पुरा नेपाललाई माटोमय बनाउनु भनेर। अब यसपालिको भोट चाहिँ माटोमा हालेर सहयोग गरिदिनु होला भन्दै आशा छ के अरे।
आफ्नो भान्जालाई जिताइदिनु होला माटो चिन्हमा भोट हालेर।
हस् त है, धन्यवाद।
हस् त ल, धन्यवाद, नमस्कार
नमस्ते आमा,
सम्पूर्णलाई। नमस्ते है, नमस्ते बजै, नमस्ते।
छोरालाई आशीर्वाद दिनु होला।
हजुर,
हामी चाहिँ हर्क साम्पाङको पार्टीबाट आएको, भोट माग्नलाई आएको हजुरसँग।
नरिसा नरिसा पाहुना कुकुर कराएका।
हजुर।
अब यसपालिको भोट चाहिँ माटोमा दिनु पऱ्यो हर्क साम्पाङको पार्टीलाई, श्रम संस्कृति पार्टीलाई। आमा
ल छोरालाई भन्छ म छोरा।
हो, ए ल हस् त आमा, ल।
ल।
हामी चाहिँ घर दैलो कार्यक्रममा हिँडिरहेको छौँ र राजु गुरुङ चाहिँ आबु खैरेनी वडा नम्बर 4 को प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ तनहुँको श्रम संस्कृति पार्टीबाट।
नमस्ते नमस्ते नमस्ते।
झोरले
यसपालि चाहिँ म उठेको छु हर्क साम्पाङको पार्टीबाट। चुनाव चिन्ह चाहिँ यो माटो हो।
ए
अलि नजिकबाट देखाउनु। यो चुनाव चिन्ह चाहिँ माटो हो कि र, यो माटोमा चाहिँ यसपालिको भोट हाल्नु होला। यसमा
कुनमा हाल्ने? यहाँ हाल्ने कि हेरी यहाँ हाल्ने हो भन्नु न खास गरी।
यसलाई नछोइकन यहाँ यसरी यो देखायो नि, त्यो चाहिँ हामीले देखाइदियो कि यसरी हाल्नु भनेर।
ए
यो चाहिँ खाली हुन्छ यहाँनिर, यहाँनिर चाहिँ यसरी हाल्ने कि।
ए अनि त्यो उसले टक्क गर्ने
हजुर हजुर हजुर।
त्यो छाप लाउने स्वस्तिक छाप।
पहिले त नजानेर के अरे यस्तो पनि लगाइदिनु त।
बिचमा लगाइन्छ त नि, कसैले लाउने भने राख्ने। ल हस् त, नमस्ते।
हस् त ल, धन्यवाद।
ल हामी चाहिँ अहिले मामा गाउँ चाहिँ घुम्दैछ साथीहरू। हाम्रो दाइ र म भएर चाहिँ घुमिरहेको छौँ के अरे। अब सबै ठाउँ भइसक्यो।
जय माटो।
ल भिडियो चाहिँ हेर्दै गर्नु होला। देश विदेशमा बस्नुभएको साथीहरूले यदि मेरो भिडियो हेर्दै गर्नुभएको छ भने उहाँहरूबाट पनि सहयोग गरिदिनु होला सबैजनाले। सबैलाई जय माटो, जय देश। नमस्ते। सन्चै हुनुहुन्छ? म त हर्क साम्पाङजीको पार्टीबाट आएको। हामी त हर्क साम्पाङको पार्टीबाट आएको, भोट माग्नलाई आएको बा।
गजब हो, तपाईँहरू आए पो हामीलाई पनि रमाइलो हुन्छ।
त्यही त नि, ल लिनुहोस्।
हजुर
श्रम संस्कृति पार्टीको म उम्मेदवार तनहुँ क्षेत्र नम्बर 1 को राजु गुरुङ।
हजुर, हजुर,
हजुर, हर्क साम्पाङजीको पार्टी, श्रम संस्कृति पार्टी।
अँ, ल ल ल,
अब चुनाव चिन्ह चाहिँ हाम्रो माटो, ए यस्तो माटो, अञ्जलीभरिको माटो चुनाव चिन्ह।
अँ,
माटोमा यसपालि भोट दिनु होला है बा।
हस् हस्।
ल तिर्खा लाग्यो, अब पानी चाहिँ खान पर्यो। क्या स्वादिलो पानी यार, गाउँघरको पानी त साह्रै स्वादिलो। यो चाहिँ छिम्केश्वरीबाट आएको पानी हो। उहाँ लेकदेखि यता देखाउनु त, ओ उता माथि डाँडामा हो, त्यो डाँडाबाट आएको पानी हो यो। यो चाहिँ हाम्रो तनहुँ जिल्लाको सबभन्दा अर्को डाँडा छिम्केश्वरी डाँडा हो। त्यहीँबाट आएको पानी चाहिँ हामीले यो खाएको चाहिँ एकदम स्वादिलो, एकदम मिठो गुलियो चिसो पानी।
सिन पनि देखाइदिउँ है त, टक्क सिन पनि देखाइदियो ल।
ल एकदम मिठो पानी। जय माटो सबलाई।
जय माटो, जय माटो। माटोको चिन्ह हातमा औँजुली दिएको।
ए
यो नि दिनु, एउटा देखाउनु। ए देखाउनु न त्यहाँ, यो एक पिस के, एक पिस त्यहाँ देखाउनु, त्यहाँ देखाउनु न आमालाई।
ल
फेरि यहाँ यी यो माटो चुनाव चिन्ह यो माटो हो, हो यसमा चाहिँ भोट दिने तपाईँहरूले।
ए अँ
केही छ भने भन्नुहोस् तपाईँहरूको गुनासो। आमा केही छ गुनासो तपाईँहरूको? केही छ तपाईँको गुनासो आमा?
जान्दैन
ए ल ल ल ल हो, मनमा केही लाग्छ, केही कुरा भन्न मन लाग्छ भने भन्नुहोस् मलाई।
पछि त देखेर भन्नु आउँदैन।
आमा केही भन्न मन लागेन मलाई?
होइन बाबु, खै यहाँ यसमा हाल्ने नि हामीले पुरा टका।
हजुर हजुर।
ए।
हो, त्यो माटो चिन्हमा भोट हाल्ने यसपालि। त्यो माटोलाई चाहिँ नछोइकन, यसलाई नछोइकन यतापट्टि राख्नु पर्यो तपाईँहरूले।
ल त्यसो भए आमाहरूको चाहिँ अब सबै राम्रो छ होइन, अब गुनासो केही छैन। हामी चाहिँ अब
जय माटो जय हर्क बाँध।
अझै माथि जानेछौँ के अरे। यो बल्ल मामा गाउँ चाहिँ आधी भइसक्यो, धानथर भन्ने ठाउँ गाउँ हो यो। अझै हामी माथि जानेछ साथी हो। ल सबैलाई जय देश जय माटो।
दुई भाइको टक्क लगाएर हामी चाहिँ श्रम संस्कृति पार्टीको घर दैलो अभियानमा हिँडिरहेका छौँ। भाङ्गे गाउँ है, उम्मेदवार हुनुहुन्छ राजु गुरुङ, क्षेत्र नम्बर 1 को तनहुँ क्षेत्र नम्बर 1।
नमस्ते, म चाहिँ अहिले हाम्रो तनहुँ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष उम्मेदवार हो, हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीबाट।
नमस्ते।
हाम्रो चुनाव चिन्ह चाहिँ माटो हो क्या। आज चाहिँ हामी घर दैलो गर्दै हिँडेको। यसो अब चुनाव चिन्ह माटोमा चाहिँ यसो भोट हालेर सहयोग गर्नुहुन्छ भनेर घर दैलो गर्दै हिँडेको। म चाहिँ हर्क साम्पाङको पार्टीबाट आएको, श्रम संस्कृति पार्टीबाट चुनाव चिन्ह माटो लिएर आएको छु।
नमस्ते।
म तनहुँ जिल्ला क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार अहिलेको। हाम्रो चाहिँ यो चुनाव चिन्ह माटो हो क्या अहिलेको।
ल ल ल,
यसो भोट हालेर सहयोग गर्नु होला हजुरले।
हस्।
आफ्नो भान्जालाई अगाडि बढाइदिनु होला।
हस् त है।
नमस्ते।
माइजू नै हो सबैलाई।
माइजू नमस्ते है, नमस्ते।
उता उता
जोरले।
जोरले जोरले भन्नु पऱ्यो।
ए हर्क
हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको पार्टी हो, श्रम संस्कृति पार्टी।
ल
अब म चाहिँ अब तनहुँ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष उम्मेदवार उठेछु। हाम्रो चुनाव चिन्ह चाहिँ माटो हो के अरे, अञ्जलीभरिको माटो। अब यसो हो।
मैले देखेँ क्या तपाईँलाई यसो कता कता पुग्नु भएको टिकटकमा।
ए ल ल ल
श्रम संस्कृति पार्टी भन्दा नि म खुल्दीको छोरा हो राजु, तिम्रो दाइ भाइ भनेर सिद्धे क्या, सबले चिन्छ क्या सबै आफ्नो
ल ल ल हस् त ल, धन्यवाद।
हाम्रो मामाइजूले जिताइदिनु होला।
मान्छे।
अब घर दैलो कार्यक्रम गर्दा गर्दा चाहिँ रात परिसक्यो साथी हो। अब बाटोमा जाँदैछु के अरे, अब रात परिसक्यो, अब हिँड्दैछौँ हामी। अब चाहिँ लास्ट हाम्रो मामा घर बाँकी छ, त्यहाँ चाहिँ जान लाग्छ है साथीहरू। ल
दाइ
जोरले।
हजुर
जोरले नमस्ते।
बिचरा सुत्ने बेला भइसक्यो टाढोमा,
8 बजिसक्यो।
डिस्टर्ब भयो क्या।
बेला।
झोरले। हजुरहरू सुतिसक्नु भएको थियो के अरे, हामीले डिस्टर्ब गरिदियौँ, गाह्रो नमान्नु होला है।
राजु राजु भन्ने अन्त कहाँ भिन्न राखेर चाहिँ
मामा यता आउनु हजुर।
भिन्न राखेर
ए हाम्रो साला बाबु नमस्ते।
नमस्ते।
साला बाबु
हजुर
नमस्ते।
नमस्ते बाबु, नमस्ते।
मामा नमस्ते।
म त
ल
हाम्रो श्रम संस्कृति पार्टी है हर्क साम्पाङको हजुरको भान्जा उम्मेदवार उठ्नु भएको
ए हस् हस् हस्, म त ए हस् भान्जा हो।
हजुर
ल म त यो सुतिसकेको खाना खाएर नि
राजु गुरुङ।
हजुर
अनि वा खाना बोलेको त नि, अनि भाइ नै रहेछ, अनि भान्जा
हजुर हजुर।
दाइ कान्छा भाइलाई कस्तो लाग्छ माया कस्तो?
रहेछ। ल हजुर कहाँ छ? होइन ठिक छ नि, हाम्रो माया त छँदैछ नि।
कान्छा भाइको माया बोले कस्तो हुन्छ है?
हजुर छँदैछ नि।
हाम्रो चाहिँ हर्क साम्पाङजीको पार्टी हो,
शब्द
हजुर हजुर
श्रम संस्कृति पार्टी। हाम्रो चुनाव चिन्ह चाहिँ यही हो, अञ्जलीभरिको माटो हो के अरे, माटो
हजुर अञ्जलीभरि।
ओ भन्दै
हजुर हजुर हजुर
चुनाव चिन्ह। यो चाहिँ अहिले चाहिँ
नमस्ते बेना।
हजुर
हजुरभन्दा चाहिँ अब तनहुँ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष उम्मेदवारमा उठेको छु।
ओ भेन ल ल
ओ नमस्कार साला बाबु, नमस्कार।
डिस्टर्ब भयो है, गाह्रो नमान्नु होला।
हस् हस्
साला बाबु हुनुहुन्छ होइन?
साला नै हो, ठुलो कान्छा, ठुलो कान्छा अनि अन्त अन्त नै घुम्ने होला फेरि कता कतै अहिले।
साला नै हो। अबेलो भयो है। ए हामी चाहिँ घर दैलो कार्यक्रम गर्दा 9 बजे हाम्रो एउटा बिरालो पनि सँगै नि है, टक्क लाएर आइज त।
हजुर भन्ने हजुर
घर दैलो कार्यक्रमलाई सहयोग गरेछ।
ल घर दैलो कार्यक्रमलाई हामीलाई सहयोग गरेर हाम्रो म्याउले
मामा तल्लो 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 यता मामा घर जाने पहिला मामा घर गएर फर्क्यो नि।
तल यता नजाने, पहिला यता जाऊँ न त। ए ल ल अब हाम्रो ल हिँड त अगाडि अगाडि हिँड। ल हामी अब मामा घर जाँदै मेरो एकदम दुधु बजे है साथीहरू, दुधी बजे घर चाहिँ म जाँदैछु अब। ल नमस्ते माइजू, बुझ्यो नि बजै? ए ल ल।
नमस्ते हजुरलाई।
राजु के राजु मा
अब कुन चाहिँ सुटु राजाले कसको हो यो बिरालो?
बजै ल ढोक गरे।
भयो भयो भयो।
बस्नु हजुर।
नमस्ते सबैजनालाई।
ल मामा नमस्ते।
क्या
बस्नु। ठिक छ बस्नु हजुर।
राति बेला भयो।
माटो चुनाव पूर्णमा।
कसलाई हो?
नाङ्गोलाई
अब सानो उसले बस्नु हजुर, बस्नु। हो ए ल ल ल बस्ने मामा।
बस न माइजू बजे घर बस्यो अब लाग्छ।
बस्नु भाइ। गुड मर्निङ सबैजनालाई। नेक्स्ट डे हो मेरो चाहिँ। अब हिजो चाहिँ राति लगभग 12 बजिसकेको थियो, त्यसले गर्दा चाहिँ आएर सुतिहालेँ, निद्रा लगाएर एकदम थकाइ लागेको थियो। हिजो मामा गाउँतिर गएको थियो कि सबै गाउँ भ्याएर आएँ। ल साथी हो, सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र फेरि भोलि पनि आज पनि जानेछु र आजको भिडियो फेरि बनाएर तपाईँहरूलाई सामु भोलि नै पेस गर्नेछु कि रे। आज सकभर आज भ्याएसम्म आजै आउनेछु कि रे भिडियो लिएर। ल आजलाई यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथी हो। यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई जय देश, जय माटो, जय नेपाल।